क्रिएसन सेन्टरको अध्यक्षज्यू, हाम्रो भर्सटाइल पर्सनालिटी हुनुहुन्छ पशुपति सर लगायत हाम्रो सफ्टीको सर लगायत यहाँ उपस्थित सम्पूर्ण, मैले हाम्रो हेम सरलाई देखेको छु, हामी अलिक सानै हुँदाखेरि सुन्थ्यौँ होइन, लगायत त्यो जति छ यो चाहिँ राष्ट्रलाई कुनै न कुनै रूपमा कन्ट्रिब्युसन दिएको मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ होइन। उहाँहरूको लागि जहाँ जहाँबाट नेसन बिल्डिङमा कन्ट्रिब्युसन गर्नुभएको छ एकदमै उच्च सम्मानका साथ thank you very much यो फोरममा मलाई यहाँ केही शब्द राखिदिनुभएकोमा। आज म हजुरहरूको अगाडि एउटा अलिकति नौलो हो होइन, कति चाहिँ एसएसएफ भन्ने कति मान्छेले सुन्नुभएको छ होइन, कोही कोही इनरोल पनि हुनुभएको छ, सुविधा पनि लिनुभएको छ, कतिले लिनुभएको छैन। र यहाँबाट चाहिँ अब हामीले यो म्यासेजलाई कम्युनिकेट गरौँ। यो नेसनल म्यासेज हो, यो सरकारी प्रोग्राम हो होइन, यसमा धेरै मान्छे आबद्ध भइसक्नु भएको छ। अनि तपाईँ हामी पनि आबद्ध हुँदाखेरि के के सुविधा पाइँदो रहेछ, किनभने अघि हाम्रो शक्तिको सरले भने जस्तै वुमेनले त होइन मोर देन हाफ पोर्सन होइन कन्ट्रिब्युसन त गरिराखेकै अवस्था छ नि होइन। त्यो अवस्थामा उहाँहरूलाई डिग्निफाइड किन नबनाउने भन्ने सन्दर्भ यो हो क्या।
Savari, anytime, anywhere.
अब यहाँ मैले हजुरहरूलाई एउटा सत्य पहिले के हो एसएसएफ भन्नेमा एउटा यो सरकारी संस्था हो। त्यसमा हजुरहरू जुन संस्थामा काम गर्नुहुन्छ, जहाँ काम गर्नुहुन्छ त्यहाँबाट हजुरहरू आबद्ध भइसकेपछि होइन, जस्तै मैले अहिले यहीँबाटै हजुरहरूलाई भन्छु, मिडियाको तर्फबाट भन्यो भने कान्तिपुरको 600 जना स्टाफ एसएसएफमा अलरेडी इनरोल हुनुहुन्छ। अब त्यो भइसक्नु भयो होइन, हाम्रो इन्टरप्रेनरसिपमा सबै मान्छेहरू क्या, यो चाहिँ एउटा यस्तो नेसनल क्याम्पेन हो जसले इन्टरप्रेनरसिपलाई त्यो जुन उद्यमशीलता छ त्यसलाई उद्योगको रूपमा स्थापित गर्छ क्या। कसरी भने हामीमा भएको स्टाफलाई मोटिभेटेड गर्छ, रिटेन गर्छ। के कसरी रिटेन गर्छ भन्ने सन्दर्भमा म एउटा भन्छु। एसएसएफमा हजुरहरू अब जस्तै यो के हो भनेर हजुरहरू जाँदाखेरि पहिले एउटा इम्प्लोयर हजुरहरूले जुनमा काम गर्नुहुन्छ त्यसलाई एउटा सबै भर्चुअल सर्भिस छ, दो it is government. यसमा भइसकेपछि हजुरको प्यान नम्बर र एउटा कुनै कार्ड गभर्मेन्टले हजुरलाई उपलब्ध गराइदिन्छ। इभन ब्युटी पार्लर अथवा कुनैमा भएकोलाई ठ्याक्क एसएसएफमा हजुरहरूले अपलोड गर्ने, अपलोड गरिसकेपछि एसएसएफले भेरिफाइड गरिदिन्छ। भेरिफाइड गरेपछि हजुरहरू आफै वा आफ्नो स्टाफलाई त्यहाँ लाग्ने लग्ने र मासिक रूपमा तोकिएको प्रिमियम त्यो त्यसमा राखिसकेपछि अब के के सुविधा पाइन्छ अलिकति राम्रो तरिकाले हेरौँ। अघि हामी हाम्रो म्याडमहरूसित बस्दाखेरि अलिकति केही कुरा आएको थियो, नेपालको हेल्थ सेक्टर अलिक बढी महँगो छ। Out of pocket expenditures on health चाहिँ 54 रुपियाँ छ, यो एउटा स्ट्याटिस्टिक्सले देखाउँछ। It means 100 रुपियाँ हाम्रो गोजीमा भयो भने 54 रुपियाँ चाहिँ हाम्रो हेल्थमा खर्च हुँदैछ। अब हाम्रो त्यसले भल्नरेबिलिटी क्रिएट गर्छ क्या। त्यसैले त्यो आउट अफ पकेट एक्सपेन्डिचर्स हेल्थमा हुने खर्चलाई रेडिकल्ली रिड्युस गर्नलाई के गर्ने त भन्ने सन्दर्भमा अब जब हामी एसएसएफमा इनरोल भयौँ, इनरोल भइसकेपछि के के सुविधा पाइन्छ, अहिले हामीले के पाइरहेछौँ, this is national है, यो कन्स्टिट्युसनल हो, संवैधानिक र कानुन त भएर अहिले 31 लाख जम्मा हाम्रो चाहिँ पपुलेसन आबद्ध भइसक्नुभयो। टाइम्स 4 गर्दाखेरि 1 करोड 20 लाख मान्छेहरूले भर्चुअल सिस्टमबाट प्राइभेट अस्पतालमा पनि सरकारी दर रेटमा वाउ सर्भिस लिइराख्नु भएको छ। त्यसैले त्यो एउटा चिज चाहिँ मैले हजुरलाई कम्युनिकेट गर्छु। अब के के पाइन्छ त भन्ने सन्दर्भमा अलिकति हेरौँ। 1 लाखसम्मको औषधि उपचार त्यो चाहिँ हाम्रो प्राइभेट हस्पिटलमा पनि जुन एसएसएफले तोकेको अस्पताल हुन्छ, जस्तै फ्रन्टलाइन, एभरेस्ट, ओम, केएमसी, किस, यहाँको सन्दर्भमा मैले त्यसरी भन्दाखेरि त्यो अस्पतालमा 1 लाखसम्म हो। कसको कन्ट्रिब्युटर, उहाँको स्पाउस र 18 वर्षसम्मको बच्चाले सरकारी दर रेटमा उसले 1 लाख रुपियाँसम्मको औषधि उपचार पाउँछ। तर सिस्टम कस्तो भने फाइल ल्याउनु पर्ने होइन, हामीले हाम्रो भर्चुअल अथवा फिजिकल कार्ड हस्पिटलमा देखाउने। हाम्रो एपिआई इन्टिग्रेटेड 120वटा अस्पताल लाइभ हस्पिटल छन्, यो आउट अफ भ्याली अनि विदिन भ्याली यो भित्र गरिकन त्यहाँ हजुरले देखाइसकेपछि ट्याक्क देखाउने, त्यहीँबाट अलिकति पैसा तिर्ने, फाइल साइल केही ल्याउनु पर्दैन, ट्रिटमेन्ट भयो। 1 लाखको चाहिँ त्यस्तो छ। अब 5 वर्ष हामीले कन्ट्रिब्युसन गऱ्यौँ भने त्यो आइपिडीमा भर्ना भएर गर्ने उपचार चाहिँ 9 लाखको वृद्धि हुन्छ त्यसमा, त्यो जुन प्रिमियम छ त्यसैमा है। अनि दोस्रो कुरा चाहिँ अब यहाँ हामी बढी भनौँ न वुमेनसम्म होइन, त्यसमा हुँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ ल डेलिभरी भयो, डेलिभरी भएको सन्दर्भमा दुई किसिमको हुन्छ। आफै भएपछि हजुरको चाहिँ इम्प्लोयरले दिनुपर्ने चिजको 60 दिनको एउटा चाहिँ त्यो म्याटर्निटी लिभको दिन्छ, बाँकी रहेको 60% चाहिँ 38 दिनको बिदा बापतको एसएसएफले दिन्छ। अर्को कुरा चाहिँ के हो भने हाम्रो गाउँपालिकातिर अरू अरूतिर यो होइन म्याटर्निटी एउटा न्युट्रिसनलाई सप्लिमेन्ट गर्नको लागि रातो भाले दिने यो दिने भन्ने छ होइन। एसएसएफमा हजुरहरू जब आबद्ध हुनुहुन्छ औपचारिक सेक्टरबाट, त्यसमा आबद्ध भइसकेपछि 19,550 रियल टाइम डिपोजिट हुन्छ इन your account. कति बेला? जब बच्चा हुन्छ, बच्चा भइसकेपछि हामीले वडामा त्यो वडाको दर्ता ल्याउँछौँ होइन, त्यो ल्याइसकेपछि अपलोड गरिसकेपछि 19,550 चाहिँ त्यसमै हुन्छ। अब बिरामी भयो, डक्टरले रेस्ट गर्नु पर्यो भनेर भनेपछि 79 डेजको फेरि पनि हजुरहरूले कति एसएसएफमा हाल्नुभएको छ त्यसको चाहिँ बिरामी बिदा बापतको रकम पाइन्छ। अब दुर्घटना भयो, दुर्घटना हुँदाखेरि क्रिटिकालिटीका चारवटा सेन्स छन्। कामको सिलसिला बाहेकमा दुर्घटना भयो भने 7 लाखसम्म, कामको सिलसिलामा दुर्घटना भयो भने सबै दायित्व सामाजिक सुरक्षा कोषले। कामको सिलसिलामा कोही मान्छे जाँदै थियो, जाँदाखेरि उसलाई टाउकोमा असर भयो, उसको दिमागमा ब्लिडिङ भयो, it means paralysis भयो, अब ऊ टोटल डिजेबल भयो भने त्यति बेला 60% उसको त्यो डिजेबिलिटी कम्प्लिट नहुन्जेलसम्म त्यो चाहिँ आजीवन उसले त्यो पेन्सन स्वरूप पाउँछ। अझै क्रिटिकालिटीमा उसको डेथ भयो, त्यहाँ डेथ भयो भने उसको परिवारले, उसको बच्चाले, उसको स्पाउसले यदि कसैले 16,500 हालेको थियो भने 50,000 मासिक पेन्सन पाउँछ। 30,000 स्पाउसले र यतापट्टि तपाईँको चाहिँ 20,000 बच्चाले पाएर 50,000 उसले त्यो पाउँछ। यो चाहिँ यो जनरल स्किमहरूकोमा यो भयो। सोसल प्रोटेक्सनमा आउँदाखेरि 1% जुन तपाईँले टिडिएस तिर्नुहुन्छ त्यो टिडिएस तिर्नु पर्दैन। यसको लोनको पनि सुविधाहरू छन्।
Sawari, anytime, anywhere.
Collateral बेसमा 1 करोड 50 लाखसम्मको तपाईँको घर अथवा जग्गा किन्ने एउटा चाहिँ त्यो होइन सहुलियतपूर्ण दर रेटमा त्यो एउटा चिज छ। अनि 35 लाखसम्मको हाम्रो यो शैक्षिक कर्जा पनि एसएसएफले उपलब्ध गराउँछ। त्यस्तै अब अघि नै मैले भनिसकेँ, अलिक बढी हाइयर हामीले यदि अर्नर छौँ भने 5 लाखसम्मको तपाईँको ट्याक्स रिबेट हुन्छ, 1% कर लाग्दैन। यसलाई मैले अलिकति मात्रै थोरै भने, यो भनेको के भने अघि यहाँ हामीले बसिरहेको छौँ, वास्तवमा बुढेसकालमा एउटा कसैले सोचिरहेछ एउटा काहीँ ब्युटी पार्लर अथवा रेडियोमा, प्राइभेट रेडियोमा काम गर्ने कोही पनि व्यक्तिले पेन्सन हुन्छ भन्ने त हामीले सोचेका छैनौँ। तर के भइसक्यो, 30 लाख मान्छेहरू पेन्सन होल्डरवाला भइसक्नुभयो क्या, through SSF, through national security प्रणालीमा। त्यसैले गर्दाखेरि अब हामीले त यसो अहिले हेर्दाखेरि कहाँ त्यस्तो पेन्सन हुन्छ र सर, होइन, हामीले त्यसलाई कन्ट्रिब्युट गर्नुपर्छ। तर हाम्रो बुढेसकाल अलिकति भल्नरेबल हुँदैछ। जति मान्छे हाम्रा छन् होइन, बालबच्चाहरू फ्लाइङ भइरहेको छ हाम्रो त्यो, अनि बुढेसकालमा चाहिँ केही पनि नहेरिदिने, हाम्रो पैसाको पनि अभावमा एकदम भल्नरेबिलिटीलाई कम्ब्याट गर्नको लागि पनि हामीले सोसल प्रोटेक्सनमा गयो भने यो पेन्सन एउटा चाहिँ सबै मान्छेले everybody will get pension at pensionable age and condition भनेर पेन्सनेबल सोसाइटी हामीले गर्छौँ। र अघि नै मैले हजुरहरूलाई भनिसकेँ, यो चाहिँ प्राइभेट अस्पताल, मेडिकल कलेज र सरकारी अस्पताल सबै अस्पतालमा यो आबद्ध भएकोले यसलाई हामीले युनिभर्सल हेल्थ कभरेज भन्छौँ, फाइनेन्सियल्ली अफोर्डेबल। कसरी हो, म हजुरहरूलाई एउटा उदाहरण दिन्छु। कुनै प्राइभेट हस्पिटलमा हजुरहरू गइस्यो, जाँदाखेरि त्यहाँको अलिकति नसा अप्ठ्यारो भएको थियो, तपाईँलाई दुख्न थाल्यो भनेर उसले के भन्छ भने एमआरआई गर्नुहोस् भनेर भन्छ। अनि एमआरआई गर्नुहोस् भनेर भनिसकेपछि अहिले एमआरआईको कस्ट मानिलिउँ हाइएस्टमा हेऱ्यो भने 30,000 छ। हेर्नुहोस् है, त्यो एमआरआईको कस्ट 30,000 छ। अब एसएसएफ इम्प्यानल हस्पिटलमा पुग्यो कार्ड लिएर भनेपछि नेपाल सरकारले तोकेको म्याक्सिमम् एमआरआईको कस्ट भनेको 9,000 छ। उसले एपिआई मार्फत त्यहाँ 9,000 डिस्प्ले गर्छ। तपाईँले कार्ड देखाउने बित्तिकै 9,000को 80% त्यति बेला तपाईँले तिर्नु पर्दैन, 20% मात्रै तिर्नुपर्छ। यानि कि 30,000 पर्ने एमआरआई तपाईँले त्यही दिनै रियल टाइम क्वालिटी एमआरआई गर्न पाउनुभयो। अदरवाइज हजुरहरूको खर्च कति हुन्थ्यो? 30,000 हुन्थ्यो। इमेजिन त्यो व्यक्ति मधेसको व्यक्ति थियो र उसको सेभिङ थिएन, उसले ऋण काट्नुपर्छ साहुबाट, पर्सनल साहुबाट भन्यो भने अब हामी सबैलाई थाहा छ, अस्ति 12सम्म आउनुभयो हाम्रो मिटर ब्याजको साथीहरू होइन, त्यसले कतिको टर्म सुप बनाउँछ, सायद 30 लाखको 30,000को ऋण काट्नलाई 1 लाखसम्मको मिटर ब्याजमा उसले गर्नुपर्छ। भनेपछि अब कस्तो भयो भने पोभर्टीको तपाईँको जेनेरेसन यहाँबाट सुरु हुन्छ। त्यसैले टु कम्ब्याट this Universal health coverage and pensionable society establish गर्नको लागि यो राष्ट्रले जानी बुझिकन मौलिक हकमा इस्टाब्लिस गरेर नेपालको फाइनेन्सलाई अलिकति जुरुक्क उठाउने एउटा यो प्रणाली हो। अब एउटा मात्रै हजुरहरूलाई उदाहरण भन्छु। एउटा उदाहरण अघि मैले के भने कामको सिलसिलामा कसैको दुर्घटना भएको थियो, उसको घर बालकोट थियो र उसको अफिस चाहिँ गौशालामा थियो। त्यो व्यक्ति बिहानै आयो उसको म्याडमलाई लिएर बाइकमा आइसकेपछि त्यो चिनामङ्गलको ठ्याक्क उकालो जब क्रस गर्यो, क्रस गर्ने बित्तिकै अर्को अलिक स्पिडमा एउटा गाडी आयो, झ्याप्प ब्रेक हानेको, ठुलो सिभियर एक्सिडेन्ट भयो बाइकलाई। त्यो सर र म्याडम दुवैजना लड्नुभयो। सरको चाहिँ यस्तोमा अलिकति गम्भीर चोट लाग्यो, ठुलो चोट। म्याडम अलिकति पर पुग्नुभयो, इमिडिएट पुलिसले लिएर केएमसी लग्यो। केएमसी लगिसकेपछि त्यहाँको व्यक्तिहरूले त सोध्छ नि त कति खर्च लाग्यो भनेर, ऊ त कामको सिलसिलामा दुर्घटना परेर गएको छ। अनि यत्रो चोट लागेको रहेछ है, तपाईँले 15 देखि 20 लाख चाहिँ कलेक्ट गर्नुहोस् है म्याडम भनेर त्यहाँको मान्छेले त भन्छ नि त, भन्छ। अनि उहाँको आफन्तलाई उहाँले फोन गरेर बोलाउनु भयो, दाइ त यस्तो एक्सिडेन्टमा पर्नु, आइदिनु पऱ्यो केएमसीमा। चारजना मान्छे इमिडिएट आए। आइसकेपछि अब उसलाई साइन दिइराखेको थियो, इमर्जेन्सीमा थियो। एकजना व्यक्तिले बिचमै भन्यो, भाउजू दाईको एसएसएफ त थिएन होला है, इन बिट्विन दाईको एसएसएफ त थिएन होला है उसले भन्यो। अनि त्यो भन्ने बित्तिकै दाईले त एसएसएफको कार्ड थियो भनेर बोकिराख्नुहुन्थ्यो, उहाँको गोजीमा थियो। यसो गोजीमा हेरेको त्यो उहाँ अनकन्सियस जस्तो मान्छेको एसएसएफको कार्ड रहेछ क्या। तिनले के सुनिरहेको थियो भने बिफोर अनकन्सियसनेस 15 देखि 20 लाख लाग्छ भन्ने सुनिरहेको थिए। त्यहाँ पछाडि उनी अनकन्सियस भए, तर फर्चुनेटली त्यहाँ एसएसएफको कार्ड थियो। त्यो कार्ड देखाउने बित्तिकै एक पैसा पनि लागेन, किनभने केएमसी इम्प्यानल हस्पिटल हो, एक पैसा लागेन। 15 लाख लाग्नुपर्ने ठाउँमा अब 4 घन्टाको रिगोरियस तपाईँको चाहिँ त्यो सर्जरीपछि उहाँहरू भनौँ न सफल भयो भनेर बाहिर निक्लिनु भयो। आधी घन्टापछि म्याडमलाई you can meet your husband भनेर भनेपछि सुतिराखेको ठाउँमा गएर उहाँ पुग्नुभयो हस्बेन्डलाई भेट्नलाई आधी घन्टापछि, 5-6 घन्टापछिको अन्तरालमा। त्यति बेला सरले सोध्नुभयो क्या, के सोध्नुभयो होला सर? 20 लाख लाग्छ भनेको थियो क्या। उहाँलाई त त्यो त धेरै त थाहा थिएन, 20 लाख लाग्छ भनेको थियो। अनि उहाँले म्याडमलाई सोध्नुभयो पैसा कहाँबाट ल्यायो 20 लाख? सञ्जीवनीको बुटीको रूपमा एसएसएको कार्डले काम गरिसकेको थियो, एक पैसा लागेको थिएन। यही हो राम राज्य स्वास्थ्यमा। त्यसैले म तपाईँहरूलाई हार्दिक अपिल गर्छु, सबै के भन्ने कुरा त मैले 20 देखि 30वटा सुविधा फर्र भने,
Sawari, anytime, anywhere.
अब कसरी जोइन हुने, कसरी केवाइसी गर्ने, त्यो बेलामा गएर सबैले सेल्फ मेड एभ्रीबडी। अब चाहिँ के हो भने जहाँसुकै पनि कन्ट्रिब्युटरी सिस्टम छ, अदरवाइज त्यो नेसनल त्यो अलाउन्स सिस्टमले धान्न नसक्नेको एकदम त्यो नेसनल इकोनोमीले हामीलाई इन्डिकेट गरिसकेको छ। त्यसैले त्यसमा आबद्ध हुनको लागि म हजुरहरूलाई अपिल गर्दछु र दुईवटा चिज हजुरहरूको अगाडि म कम्युनिकेट गर्छु। एसएसए अहिले स्टाब्लिस भएको लगभग 76 पछि भनेपछि त्यही 7-8 वर्ष भयो। दुईवटा कोर अपरेटिङ प्रिन्सिपलको कारणले गर्दाखेरि 1 करोड 20 लाख व्यक्तिको भर्चुअल कार्ड स्टाब्लिस गर्न सफल भएको छ। त्यो हो अपरेटिङमा zero pending, though it is government, हाम्रो सबै भर्चुअल सर्भिसेस छन्। त्यसैले कुनै पनि काम, सामाजिक सुरक्षाको कुनै पनि काम बासी रहँदैन। This is zero pending in operation. कुनै पनि आक्स यदि कुनै काम बाँची रह्यो भने यो हाम्रो लागि ट्युमर हो। इट अझै बढ्दै गयो, it turns into the cancer and बस्छ। हामीमा त्यो एउटा छ। र दोस्रो कुरा चाहिँ हामीले के गर्दैछौँ भने यो पब्लिक सेक्टरमा, गभर्मेन्ट सेक्टरमा के के गर्दाखेरि एकदम त्यो राम्रो डेलिभरी हुन्छ भन्दाखेरि हायर सेन्स अफ इन्टेग्रिटी। त्यो भनेको के भने गभर्मेन्टले त्यत्तिकै नगरिकन नखाइकन गर्दैन भन्ने सेन्समा इन्टेग्रिटीमा जेरो टोलरेन्स। लोकसेवाबाट हामी सेलेक्ट भएर आए पनि जो मान्छेले डिसइन्टिग्रेट हुन्छ, character is thousands time higher than तपाईँको सेलेक्सन। हामीले त्यो सिस्टम र कल्चर इस्टाब्लिस गरेछौँ, जसले गर्दाखेरि अहिलेको अवस्थामा यति मान्छेहरू आबद्ध भइराख्नु भएको छ कि स्कुल, ब्युटी पार्लर, अर्को त्यो डोका बुन्ने, पोते बुन्ने सबै लौ न हजुर कसरी हुन्छ। अहिले पनि हाम्रोमा एकदम यो त्यो ठुलो यति बेला छ र नेपाल सरकारले यसलाई सबै फर्मल सेक्टरलाई म्यान्डेटरी पनि बनाइसकेको छ र साउन पछाडि यसलाई अझै घनीभूत रूपमा लाने तरिकाले आबद्ध गरेको छ। त्यसैले मैले यहाँहरूलाई हजुरहरूकै त्यो समृद्धि, हामीले कति दुःख गरेको, तर बुढेसकाल के छ, हामीले यत्रो गऱ्यौँ, दुर्घटना पऱ्यो भने 5 लाख हामीसित सेभिङ हुँदैन। त्यसैले जब हामीले नियमित रूपमा एसएसएफमा पैसा जम्मा गर्छौँ, कार्ड हाल्न थाल्छ, हुन थाल्छ, त्यति बेला हाम्रो जीवनमा एउटा आउनुपर्ने जति रिस्कहरू छन् ती रिस्कलाई चाहिँ नेसनल सिस्टमबाट मिटिगेट हुन्छ। त्यसैले यसलाई म हार्दिक अपिल गर्दछु होइन। हजुरहरू हाम्रो अफिस थापाथलीमा छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको दोस्रो तेस्रो चौथो तलामा, you can visit, अथवा सबै अनलाइन सिस्टमै छ, सबै हजुरहरूले इनरोल गर्नुहोला। कुनै चिज पऱ्यो भने हामी चाहिँ हजुरहरूको उसमा आउँछौँ। र तपाईँहरूको कुनैमा अलिकति ठुलो संस्था छ, 20-25 जना वुमेनहरू हुनुहुन्छ अथवा कोही मान्छे हुनुहुन्छ भनेदेखि सर हामीलाई आएर कुनै प्रेजेन्टेसन गरेर we can come at any time, शनिबार, आइतबार, बिहान बेलुका कुनै टाइम हामीले त्यो गर्न सक्छौँ। त्यसैले मैले यति भनेर यो
कर्पोरेट भनेकै कर्पोरेट खबर।